बालेन कुलमान र रविको त्यो फोटो चाहिँ एकदम भाइरल भइरहेछ हैन सामाजिक सन्जालमा।
अब यो चाउरे पिरती
चाहिँ त्यो फोटो देखेपछि के लाग्यो तपाईँलाई चाहिँ?
यो फुट्नको लागि जुटेका थिए, चाउरे पिरती गरेका थिए।
ए
अब यो झ्याइकुटी भयो, त्यस कारणले गर्दाखेरि अब यो तस्बिर आफै बोल्छ, यो हस्तमिलान पनि अचम्मको छ हैन। त्यसकारण अब धेरै कुरा खुलासा हुँदैछ अघि। अब बालेन पनि दुई दिने पाहुना हुन सक्छन्।
भनेपछि बालेन पनि टुक्रिन्छन् अब?
या त गाँड कोराको छ, भुँडी फोराफोर छ, सिद्धान्त विचार नीति कार्यक्रम रणनीति कार्यनीति भन्दा पनि देश जनता विकास समृद्धिलाई केन्द्रमा राखिएको छैन, माटोको सुगन्ध महसुस गरिएको छैन। त्यस कारणले गर्दाखेरि रविजीको दाउपेच छ, यी सबलाई हराभरा तोरीको फुल देखाउँछु, मै हुन्छु प्रधानमन्त्री भन्ने उहाँलाई लागेको छ।
अनि कतिपयले भने अब सबै यो मुद्दा खारेज हुन्छ अनि त्यस पछाडि चाहिँ बालेन शाह पछाडि चाहिँ अथवा अगाडि नै रवि लामिछाने प्रधानमन्त्री हुने।
अब बालेन शाहलाई अब त्यस्तो पनि क्यालकुलेसन छ। अब बालेन शाहलाई लाग्छ यिनको मुद्दा टुङ्गिँदैन, मै हुन्छु सर्वै सर्वा भन्ने उनीलाई लाग्ला। एउटा कुरो चाहिँ अब यो पार्टी एकता भने केवल कुलमानसँग थियो, जे भए पनि उनीसँग पार्टी थियो, बालेन त इन्डिभिजुअल आएको हो नि केही व्यक्ति ल्याएर।
ओ
त्यस कारणले गर्दाखेरि राजनीतिमा भविष्यसम्म हेर्नुपर्छ।
होइन, रविले चाहिँ किन मिलाउन सकेनन् क्या सर?
होइन, रवि लामिछानेले अब मिलाउन कोसिस गरे अरे, मिलेनन् भन्छन्। अब म के गरौँ, what can I do? म धेरै कुरा यो विषयमा बोल्न चाहन्न।
हस्,
कुलमान घिसिङको पेजबाट एउटा स्ट्याटस म तपाईँलाई सुनाउन चाहन्छु।
हजुर
अब यहाँ उहाँले लेख्नु भएको छ, विश्वास गरेर पार्टी बुझायौँ, विश्वास गरेर नेतृत्व बुझायौँ, समानुपातिक उम्मेदवारमा 18 जना दिन्छु भन्दै 14 जना मात्रै राख्ने, केन्द्रीय सदस्य पनि बालेन समूह र उज्यालो नेपाल पार्टीलाई 21-21 जना दिने भन्ने, तर बालेन समूहलाई 26 दिने र उज्यालो नेपाल पार्टीलाई चाहिँ 12 जनामा चित्त बुझाउनु पर्यो भन्ने, गर्छु भनेको भद्र सहमतिको केही पालना नगर्ने अनि एकतर्फी रूपमा एकता भङ्ग भएको घोषणा गर्ने। लाग्यो होला पुस 14 को समानुपातिक सूची बुझाउने समय नागिसक्यो। अब यिनीहरूको अन्य केही विकल्प छैन, जति पेले पनि भयो। हामीले समानुपातिक गुमायौँ तर आत्मसम्मान गुमाएका छैनौँ। 12 दिनको हाम्रो मौनतालाई कमजोरी नठानियोस्। हामीले तपाईँहरूमाथिको विश्वास गुमायौँ तर देश समृद्ध बनाउने लक्ष्यप्रतिको प्रतिबद्धता अझै बलियो बनाएका छौँ भन्नुभएको छ। अब हिजो चाहिँ आज चाहिँ यहाँ पदको कुरा आयो, सिटको कुरा आयो।
हजुर हजुर
अब हिजो लेखाएको कुरो चाहिँ फेरि फरक छ।
हजुर, के लेख्नु भएको रहेछ हिजो?
उहाँले के लेख्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग कुनै पनि ठुलो पदको लागि मैले कहिले बार्गेनिङ गरेको पनि छैन। बाहिर मिडियामा मैले ठुलो पद डिमान्ड गरेको भन्ने आरोप लाग्यो। मैले त रासपाको साधारण सदस्य बन्ने सम्मको प्रस्ताव गरेको थिएँ। मलाई साधारण सदस्य भए पनि हुन्छ, तर हाम्रो केन्द्रीय समितिका साथीहरूलाई केही एडजस्टमेन्ट गरेर अगाडि बढ्नुपर्छ भनेका थियौँ। आज आएर उहाँहरूले सम्झौता तोडेर मलाई घरबाट पार्टीबाट निकालिदिनु भयो।
हजुर।
आज मैले औपचारिक रूपमा उज्यालो नेपाल पार्टीको सदस्यता लिएको हुँ र केन्द्रीय समितिको निर्णयबाट अध्यक्षको जिम्मेवारी पाएको छु। अब मेरो नेतृत्वमा उज्यालो नेपाल पार्टीलाई देशव्यापी रूपमा सशक्त, प्रभावकारी र जनमुखी ढङ्गले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु भनेर उहाँको अलिक फरक अर्थ लाग्ने गरी दुईटा स्ट्याटस आयो। अब यसबाट के बुझियो, पछिल्लो स्ट्याटस चाहिँ नि हामीले सत्यको नजिक मान्नु पर्यो। त्यसपछि के छ भने उहाँले हरेक हिस्सेदारी बालेन शाह बराबर खोज्नुभयो, तर रवि लामिछानेले चाहिँ तपाईँ बालेन शाह बराबर होइन, तपाईँलाई बालेनजी र तपाईँलाई 21-21 दिने मैले प्रतिबद्धता गरे पनि अब बालेनजीलाई 26 दिएँ, तपाईँलाई हिस्सै हो, 12-13 सिटमा केन्द्रीय सदस्यमा चित्त बुझाउनुहोस् भने अरे उहाँलाई भनेर उहाँले लेख्नु भएको छ।
ए रविजीले?
मलाई चाहिँ 12-13 जना केन्द्रीय सदस्यमा चित्त बुझाउ भन्ने अनि बालेनजीलाई चाहिँ थपी थपी 26 जना केन्द्रीय सदस्य दिने भन्ने उहाँको एउटा त्यो गुनासो रहेछ। अनि अर्को चाहिँ पार्टीभित्र पद मिलान, अर्थात् उहाँले जे डिमान्ड गर्नुभएको छ त्यो पुरा भएन, ह्युमिलेट गरियो, उहाँलाई हेपियो, पेलियो, उहाँको अपमान गरियो भन्ने उहाँले ठुलो आवाज उठाउनु भएको रहेछ। र आश्चर्यजनक कुरा के छ भने म आफै छुट्टिएको होइन, रासपाले निकाला गर्यो, हटाइदियो भन्नुभएको छ।
सर साँच्चीकै हो त राजसभाले निकालेको हो उहाँलाई?
एकतर्फी रूपमा एकता भङ्गको घोषणा रासपाले गर्यो भन्नुभएको छ। अब यो कुरो कुलमानजीले पनि पत्रकार सम्मेलनमा एउटा कुरो त भन्नुभएको थियो नि त।
हो।
हामीले योभन्दा अगाडि पनि कुलमानजीको इच्छा छैन होला, अब उहाँले मलाई प्रधानमन्त्रीको उम्मेदवार बनाउनु पर्यो, बालेन शाहपछि आलो पालो प्रधानमन्त्री मलाई दिनु पर्यो, पार्टीमा मेरो मान्छेलाई पनि महामन्त्री बनाउनु पर्यो भनेर बार्गेनिङ चलाएको कुरो त मैले योभन्दा अगाडि नै तपाईँलाई गरेका थिएँ।
हो।
समानुपातिक सूचीको सवालमा पनि अब एकतर्फी जस्तो गरेको अहिलेको अवस्था हेर्दा उहाँले प्रस्तावित गरे दुईजना व्यक्तिहरू मात्रै समानुपातिक सूचीबाट संसदमा जान सक्छन्, रिमा विश्वकर्मा र राम लामा। हुन त रिमाले रासोपामै रहने टाइपको कुरा व्यक्त गरेका छिन् भन्ने गाइरो गइरो सुनियो हिजो।
ए रिमा विश्वकर्मा पनि राजसभा जाँदै हुनुहुन्छ सर? अब उज्यालो पार्टी छोडिदिने?
होइन, रासोपा यस्तो के उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य कुलमानजीको भक्तको रूपमा देखिनु भएको थियो।
ए
अब चाहिँ फेरि रविजीको भक्त हुने रे, रासोपामै रहेर समानुपातिक उम्मेदवार कायम राख्ने।
होइन, कस्तो मन चाहिँ चेन्ज भइराखेको है उहाँहरूको।
होइन, पदको लागि हो।
ए
त्यहाँ समानुपातिक सूचीमा 1 नम्बरमा नाम छ नि त दलित कोटाबाट, त्यो पर्ने सम्भावना हुनाले उहाँले त्यो भावना व्यक्त गरेको भन्ने कुरा सुन्नमा आयो। अर्को कुरो चाहिँ इन्ट्रेस्टिङ के छ भने कुलमान घिसिङले जति भने पनि हलो अड्काएर गोरु पड्काउने काम त पदमै गरे रहेछ, गाँठी कुरो पदै रहेछ, पद मिलान मिलेन। उहाँले मलाई पनि प्रधानमन्त्री घोषणा गर्नु, भावी प्रधानमन्त्री म पनि रासोपाको अध्यक्ष हुन चाहन्छु, आलो पालो गरौँ भन्दा रवि लामिछानेले मान्नु भएन भन्ने कुरा आयो। र उहाँले चाहिँ के भन्नुभएको छ फेरि, पदको लोभै छैन, मलाई बेकार मिडिया ट्रायल गरेर अपमानित गरियो, पद लोभी देखाइयो भनेर पनि भन्नुभएको छ। र इन्ट्रेस्टिङ कुरो चाहिँ हामीले योभन्दा अगाडि
होइन, कुलमानजी पदको लोभी हो कि होइन सर?
अब अलिअलि लोभ गरेको त देखियो नि त। योभन्दा अगाडि मैले एउटा कुरा के भनेको थिएँ भने प्रचण्डले त्यत्तिकै हचुवामा बोल्दैनन्, उनी धेरैचोटि प्रधानमन्त्री भएका पात्र हुन्, त्यसकारण प्रचण्डले तथ्यको आधारमा पनि बोले होलान्। र वास्तवमा कुलमान घिसिङलाई अपहरण शैलीमा लगिएको कुनै ठाउँमा हो, सुदन गुरुङले कराप झ्याप बनाएर लगे र त्यहाँ चाहिँ जोर जबरजस्ती मिल्ने भए मिल्नु, होइन भने अख्तियारको सम्पत्ति शुद्धिकरणको मुद्दा ब्यौताइदिन्छु भनेर उनलाई दबाब दिएको भन्ने कुरा आयो होइन।
सुदन गुरुङले होइन? ए सम्पत्ति शुद्धिकरणको भनेपछि उहाँको पनि शुद्धिकरण हुने भयो अब?
सम्पत्ति शुद्धिकरणमा अकुत कमाएको भनेर, अनि त्यसपछि भ्रष्टाचारका मुद्दा जो अख्तियारमा फाइल छन् तिनीहरूलाई भ्यौताइदिने कुरोको दबावको आधारमा उहाँ त्यहाँ गएको, बाध्य भएको, उहाँको इच्छा नमानेको। अब हुनसक्छ उहाँ प्रचण्डजीसँग नजिक हुनुहुन्छ। अब उहाँले एउटा कुरो त ढाँट्नु भएको छ, उहाँ पहिला माओवादीको ऊर्जा विभाग सदस्य हुनुहुन्थ्यो, माओवादी हुनुहुन्थ्यो, तर कहिल्यै म माओवादी भन्नु भएन। फेरि अर्को कुरो के छ भने उहाँ चाहिँ वास्तवमा भन्ने हो भने मोही माग्ने ढुङ्ग्रो लुकाउने नीतिमा हुनुहुँदो रहेछ। उहाँलाई उपसभापति, वरिष्ठ उपसभापति घोषणा गर्दा पनि ए म त साधारण सदस्य छैन भन्नुभयो, कि त उहाँले भन्नु पर्यो जोर जबरजस्ती कराप ज्याप बनाएर लगियो, खाए खा नखाए घिच शैलीमा पद दिलाइयो, म रासोपा कहिल्यै भइन भन्नु पर्यो, होइन भने अब मोही माग्ने ढुङ्ग्रो लुकाउने, यो राजनीतिक शैली भएन नि उहाँको। उहाँले त अब यो तालले राजनीति गर्न सक्नुहुन्न। हुन त हर्क साम्पाङज्यूसँग पनि भविष्यमा मिल्न सक्ने, किनभने राजनीतिमा everything is possible, nothing is impossible, जुनसुकै कुरा सम्भव हुनसक्छ भनेर पनि भनिएको छ। त्यसैले मलाई जहाँसम्म लाग्छ अहिले कुलमान घिसिङजी छुट्टै पार्टीको अस्तित्व खडा गर्नुभएको छ र उहाँलाई एक हिसाबले भन्नुपर्दा यो चुनावपछि अथवा चुनाव अगाडि नै माओवादीले समर्थन गर्ने र माओवादीको नजिक हुन सक्ने र एक हिसाबले भन्नुपर्दा माओवादीकै समर्थनमा उहाँ चुनाव लड्ने, यहाँ तत्कालीन माओवादी अहिलेको नेकपाले उहाँलाई चुनाव उठेको ठाउँमा चिम चुनाव चिन्हलाई सपोर्ट गरेर जाने त्यो हुनसक्छ, किनभने विगतमा पनि उहाँ नेकपा माओवादीको ऊर्जा विभागको सदस्य हुनुहुन्थ्यो भन्ने कुरा वेल अन्डरस्टुड छ।
यति बेला हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ हामी माझमा। सर हजुरलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
सर आराम त हुनुहुन्छ होइन?
ठिक छु एकदम।
हिजो मात्रै कुलमान घिसिङ र रवि लामिछाने बिच चाहिँ यति बेला जुन उहाँहरू बिचमा सम्बन्ध थियो, राजसभा पार्टीमा चाहिँ उहाँहरू नजिक हुनुहुन्थ्यो होइन, त्यो चाहिँ यति बेला चाहिँ सम्बन्ध भनौँ अथवा राजसभा पार्टीबाट चाहिँ उहाँ बाहिरिनु भएको छ होइन। कुलमान घिसिङ चाहिँ भर्खरै स्टाटस पनि लेख्नु भएको छ सर उहाँले होइन, तपाईँ पढिबाजी सुनाउनुहुन्छ त्यो स्टाटस?
र अब कुलमान घिसिङको पेजबाट एउटा स्ट्याटस म तपाईँलाई सुनाउन चाहन्छु।
हजुर।
अब यहाँ उहाँले लेख्नु भएको छ, विश्वास गरेर पार्टी बुझायौँ, विश्वास गरेर नेतृत्व बुझायौँ, समानुपातिक उम्मेदवारमा 18 जना दिन्छु भन्दै 14 जना मात्रै राख्ने, केन्द्रीय सदस्य पनि बालन समूह र उज्यालो नेपाल पार्टीलाई 21-21 जना दिने भन्ने, तर बालन समूहलाई 26 दिने र उज्यालो नेपाल पार्टीलाई चाहिँ 12 जनामा चित्त बुझाउनु पर्यो भन्ने, गर्छु भनेको भद्र सहमतिको केही पालना नगर्ने अनि एकतर्फी रूपमा एकता भङ्ग भएको घोषणा गर्ने। लाग्यो होला पुस 14 को समानुपातिक सूची बुझाउने समय नागिसक्यो, अब यिनीहरूको अन्य केही विकल्प छैन, जति पेले पनि भयो।
हामीले समानुपातिक गुमायौँ तर आत्मसम्मान गुमाएका छैनौँ। 12 दिनको हाम्रो मौनतालाई कमजोरी नठानियोस्। हामीले तपाईँहरूमाथिको विश्वास गुमायौँ तर देश समृद्ध बनाउने लक्ष्यप्रतिको प्रतिबद्धता अझै बलियो बनाएका छौँ भन्नुभएको छ। अब हिजो चाहिँ आज चाहिँ यहाँ पदको कुरा आयो, सिटको कुरा आयो।
हजुर हजुर
अब हिजो लेखेको कुरो चाहिँ फेरि फरक छ।
हजुर, के लेख्नु भएको रहेछ
उहाँले के लेख्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग कुनै पनि ठुलो पदको लागि मैले कहिले बार्गेनिङ गरेको पनि छैन। बाहिर मिडियामा मैले ठुलो पद डिमान्ड गरेको भन्ने आरोप लाग्यो। मैले त रासपाको साधारण सदस्य बन्ने सम्मको प्रस्ताव गरेको थिएँ। मलाई साधारण सदस्य भए पनि हुन्छ, तर हाम्रो केन्द्रीय समितिका साथीहरूलाई केही एडजस्टमेन्ट गरेर अगाडि बढ्नुपर्छ भनेका थियौँ। आज आएर उहाँहरूले सम्झौता तोडेर मलाई घरबाट पार्टीबाट निकालिदिनु भयो।
हजुर।
आज मैले औपचारिक रूपमा उज्यालो नेपाल पार्टीको सदस्यता लिएको हुँ र केन्द्रीय समितिको निर्णयबाट अध्यक्षको जिम्मेवारी पाएको छु। अब मेरो नेतृत्वमा उज्यालो नेपाल पार्टीलाई देशव्यापी रूपमा सशक्त, प्रभावकारी र जनमुखी ढङ्गले अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु भनेर उहाँको अलिक फरक अर्थ लाग्ने गरी दुईटा स्ट्याटस आयो। अब यसबाट के बुझियो, पछिल्लो स्ट्याटस चाहिँ नि हामीले सत्यको नजिक मान्नु पर्यो। त्यसपछि के छ भने उहाँले हरेक हिस्सेदारी बालेन शाह बराबर खोज्नुभयो, तर रवि लामिछानेले चाहिँ तपाईँ बालेन शाह बराबर होइन, तपाईँलाई बालेनजी र तपाईँलाई 21-21 दिने मैले प्रतिबद्धता गरे पनि अब बालेनजीलाई 26 दिएँ, तपाईँलाई हिस्सै हो, 12-13 सिटमा केन्द्रीय सदस्यमा चित्त बुझाउनुहोस् भने अरे उहाँलाई भनेर उहाँले लेख्नु भएको छ।
ए रविजीले?
मलाई चाहिँ 12-13 जना केन्द्रीय सदस्यमा चित्त बुझाउ भन्ने अनि बालेनजीलाई चाहिँ थपी थपी 26 जना केन्द्रीय सदस्य दिने भन्ने उहाँको एउटा त्यो गुनासो रहेछ। अनि अर्को चाहिँ पार्टीभित्र पद मिलान, अर्थात् उहाँले जे डिमान्ड गर्नुभएको छ त्यो पुरा भएन, ह्युमिलेट गरियो, उहाँलाई हेपियो, पेलियो, उहाँको अपमान गरी। त्यसैले अब यहाँ दुई तामाङको प्रसङ्ग, एकजना महान गायक प्रशान्त तामाङ जसलाई हामीले हार्दिक श्रद्धाञ्जली दिएका छौँ, उहाँको प्रसङ्ग एकातिर छ, अर्कोतिर कुलमान घिसिङ तामाङ समुदायको आफूलाई कुलदीपक सम्झिनुहुन्छ, उहाँले रवि लामिछाने र बालेन शाहसँग किन सम्बन्ध तोड्नुभयो? कतै बालेन शाहले पनि यो नेक्सिसबाट पर भाग्ने त चेष्टा गर्दैनन्, कतै भन्न त भनिन्छ यो बालेन शाह र रविको सम्बन्ध पनि चुनाव अगाडि नै ध्वस्त हुन सक्छ या बढी से बढी चुनावपछि यो सम्बन्ध टुट्न सक्छ भनेर पनि अनुमान गरिएको छ। त्यसकारण अब हेर्दै जानु छ के के हुन्छ।
भनेपछि धेरैजनाले बोलिराख्नु भएको छ होइन। सन्तोष देउजाले पनि के लेख्नु भएछ भन्दाखेरि होइन, धेरैजनाले लेखिराख्नु भएको छ यति बेला चाहिँ होइन। तपाईँले पनि थाहा पाउनुभयो होला, सामाजिक सञ्जाल हेरिराख्नुहुन्छ तपाईँले होइन। सन्तोष देउजाले लेखेको कुरा चाहिँ कतिको सहमत हुनुहुन्छ तपाईँले?
के के लेख्नु भएको छ पढेर सुन्नुहोस्।
उहाँले के लेख्नु भएको छ भन्दाखेरि, अहिले नेट स्लो भएको कारणले गर्दा चाहिँ यहाँ मैले हेर्दैछु।
मै पढ्छु।
हजुर हजुर चाहिँ परिवार सुनाउनु होला होइन। धेरैजना नेताहरूले चाहिँ आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ होइन, अझ नेतादेखि लिएर कलाकार होइन,
कसको विषयमा?
यही कुलमान घिसिङको बारेमा चाहिँ लेख्नु भएको छ होइन।
ए अब रिमा विश्वकर्माकै कुरा गरौँ न। रिमा विश्वकर्मा टेलिभिजनको रियालिटी सोको सञ्चालक होइन। अब तपाईँलाई मैले भनिदिइहालेँ कि उनी राजनीतिक मान्छे होइन, तर उनी अब
लेखिसक्नु भएको छ। घन्टी मित्रहरू भनेर लेख्नु भएको छ सन्तोष देउजाले।
कसले के लेख्नु भएको रहेछ पढेर सुन्नुहोस्।
एक दिन अगाडिसम्म कुलमान भएका, एक दिन अगाडिसम्म कुलमान भगवान थिए, अर्को दिन राक्षस कसरी हुन सक्छन्? पढे लेखेकाहरूको पार्टी यस्तो चाहिँ हुँदैन है। चिलिमेका जुरुक्क उठाएर कुलमान बनाएको हामीले हो, उनले हामीलाई दिएको धोका चाहिँ असली धोका हो। खै त कतै उनका बारे एक शब्द आलोचना गरिएन। नरिसाउनुहोस् न, केही दिन अघि नै मैले भनिसकेँ, रासपाका लागि बालेन पनि दुई दिनका पाहुना हुन्, बरु बसुन्जेल खातिरदारी चाहिँ राम्रो गर्नुपर्छ भनेर सन्तोष देउजाले लेख्नु भएको छ होइन।
ठिक हो। ए युवराज सर सकिन लाग्यो।
यसलाई चाहिँ तपाईँले
ल अब यस्तो हो, उहाँले लेखेको स्ट्याटस अब घन्टी मित्रहरू एक दिन अगाडिसम्म कुलमान भगवान थिए, अर्को दिन राक्षस कसरी हुन सक्छन्?
कसरी लिनु भएको छ हजुरले उहाँले लेखेको चाहिँ?
पढे लेखेको पार्टी यस्तो चाहिँ हुँदैन है। चिलिमेबाट जुरुक्क उठाएर कुलमान बनाएको हामीले हो, उनले हामीलाई दिएको धोका चाहिँ असली थियो। हामी भने उनले आफूलाई माओवादी भनिरहेछन्, खै कतै उनको बारेमा एक शब्द आलोचना गरिएन।
ए अँ
नरिसाउनुहोस् न, केही दिन अगाडि नै मैले भनिसकेको थिएँ रासपाको लागि बालेन पनि 2 दिनका पाहुना हुन्, बरु बसुन्जेल खातिरदारी चाहिँ राम्रो गर्नुपर्छ भनिसकेपछि यो कोदो रोप्दा गाँसिएको माया तोरी टिप्दाखेरि टुङ्गिने हो कि भन्ने, तोरी फुल्दा टुङ्गिने हो कि भनेर पनि कतिपयले भनिरहेका छन्। अब कुन कुन पार्टी मुन्ड मुन्ड बुद्धि हेर्नुहोस्, यो राजनीतिमा को कतिखेर कोसँग मिल्छ कोसँग छुट्टिन्छ, मिलन बिछोडका कुरा आफ्नो ठाउँमा हुन्छ।
ए अँ
तर एउटा कुरा चाहिँ पक्का हो, कुलमानजीलाई अब यसपटक घन्टीबाट उठेको भए चुनाव जित्न अलिक सहज हुन्थ्यो होला। हुन त उहाँले क्यालकुलेसन गरेको होला, कुलमानजी अति बाठो मान्छे हो। एउटा कुरो त कुलमानजीले क्षमता चाहिँ देखाएको हो, गुड म्यानेजरियल क्यापासिटी देखाएर उहाँले लोड सेडिङ मुक्त नेपाल बनाउन योगदान गरेको हो।
हो हो।
र अर्को कुरो के स्मरणीय छ भने कुलमान घिसिङको राजनीतिक अस्थिरता चाहिँ यो बिचमा देखियो। घरि यता गरेको छ, घरि उता गरेको छ। एउटा गीत छ नि, नलाउ माया दुईतिर लाउ एकतिर भनेर यो रेखा थापा प्रचण्डसँग नाचेको गीत जस्तै
नलाउ माया मायातिर, नलाउ उतिर माया।
त्यस्तो अवस्था पनि आयो। तर एउटा कुरो तपाईँले ख्याल गर्नुहोला, बालेन शाह भोलि प्रधानमन्त्री हुनको लागि चम्चमाएर बसेका, उनले चुनावै हारिदिए भने उनले तुरन्तै रवि लामिछानेलाई दुत्कार्दै, उनी त कुलमानसँग नजिक छन्, कुलमानतिर जान सक्छन्। अब त्यो पार्टी लगभग बालेनले कब्जा गरे जस्तो स्थिति हो। अब नभए पनि रवि लामिछानेलाई उनले सिद्धाउन सक्छन्, किनभने भोलि
ए भनेपछि कुलमान घिसिङले चाहिँ रवि लामिछानेलाई सिद्ध्याउन यो सबै षड्यन्त्र गरिरहेका छन्।
होइन बालेन शाहले सिद्धाउने मेलोबेसो लिन सक्छन् क्या, किनभने बालेन शाहले प्रधानमन्त्री नै भए इनकेस त्यो हुन सम्भव त म देख्दिनँ।
ए बालेन शाहले चाहिँ
अन्तर्राष्ट्रिय शक्ति केन्द्रले उनलाई काँधमा बोकेको जस्तो देखिन्छ होइन। अब हामी इन्टरभ्यूको पनि अन्तिम चरणमा छौँ जहाँसम्म मलाई लाग्छ।
हजुर
त्यस कारणले गर्दाखेरि कुलमान घिसिङको विषयमा मलाई भन्नु यति छ कि कुलमान घिसिङले अधैर्यता देखाएका हुन्। पहिला उनले हतारमा एउटा अराजनैतिक निर्णय गरे एकताको, उनले भन्न सक्नु पर्थ्यो। सुदन गुरुङ लगायतका व्यक्तिले उनलाई तानतुन पारे। अब हर्क साम्पाङ सुन्नुहोस्, हिलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा म छु भनेर ऐलान गरेका हर्क साम्पाङजीसँग उनी मिल्न सक्छन् अथवा कार्यगत एकता हुन सक्छ।
होइन, यो बुझ्न सकिँदैन सर। होइन, यो भन्न सकिन्छ होइन, यो हुनसक्छ कि रवि लामिछानेले चाहिँ बालेन शाहलाई चाहिँ राम्रो पद दिए होइन, राम्रो भनौँ न के अरे समानुपातिको पनि राम्रै व्यक्तिहरू आउनु भएको छ होला होइन। अनि यता चाहिँ कुलमान घिसिङको चाहिँ कोही पनि पर्नु भएन होइन।
यस्तो हो, पदको हलो अड्काएर अनि त्यसपछि राजनीतिक गोरु पड्काउने भन्दा पनि राजनीतिमा धैर्यता चाहिन्छ, मिसन चाहिन्छ, भिजन चाहिन्छ, केही गर्ने आँट हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ। कुलमानजीको मुटु त कमजोर रहेछ त, हर्क साम्पाङको जति पनि बलियो देखिएन। त्यस कारणले गर्दाखेरि समानुपातिकमा पनि उहाँलाई घाटा लाग्यो। त्यसकारण मलाई जहाँसम्म लाग्छ उहाँ यो मन नमिलेको अवस्थामा धुकचुक गरेर उहाँ जानुभएको थियो, धुकचुक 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 भएको थियो, अहिले असलियत देखियो। त्यस कारणले अब मलाई जहाँसम्म लाग्छ कुलमानजी राजनीतिक रूपमा अलिकति अतालिए जस्तो पनि देखियो।
होइन, रविजीले चाहिँ हटाउनु भएको भन्छ नि त।
होइन, रविजीको जुम मिटिङमा चाहिँ कुलमानजीले हचाक्लेनी गर्नुभयो, घरि पार्टीको नाम चेन्ज गर्न प्रस्ताव ल्याउने, घरि पदको माग गर्ने, मलाई प्रधानमन्त्री घोषणा गर्नु पर्यो, बालेन साहबसँग आलो पालो 2.5 वर्षको निम्ति मलाई पनि म्याच फिक्सिङ शैलीमा प्राइम मिनिस्टर बनाउनु पर्यो, म पनि अब पदमा जान चाहन्छु, म पनि के कम भनेर घरि फुटानी गर्ने, घरि महामन्त्री सहितको महत्त्वपूर्ण पद मलाई चाहियो भन्ने, घरि के भन्ने, यो प्रवृत्तिले म हैरान बने। त्यसकारण एकता टुट्यो, उहाँको डिमान्ड फुलफिल गर्न सकिनँ भन्नुभयो। एउटा इन्ट्रेस्टिङ कुरो के छ भने गगन थापाले आज भिरकुटी मण्डपमा जुन ताण्डव गर्दैछ, यो महाधिवेशन होइन, त्यो फुट अधिवेशन हुनेछ सम्भवतः।
होइन, काङ्ग्रेसको महाधिवेशन भइरहेको छ होइन सर यति बेला।
शेरबहादुर देउवाले तपाईँले यो भिडियो हालिन्जेल उनलाई पार्टीको साधारण सदस्य नरहने गरी पार्टीबाट निष्कासन गर्न सक्छन्।
ए गगन थापालाई चाहिँ पार्टीको सदस्यता पनि नरहने गरी चाहिँ बाहिर छन्।
पार्टीमा विश्वप्रकाश शर्मा, गगन थापा लगायतका व्यक्तिलाई यो अनुशासनहीन भएको हिसाबले उनले कारवाही गर्न सक्छन्। यो ट्रान्जिसनल पिरियडमा यतिखेर हलचल गरेर पार्टी फुटाउने होइन नि त। के गगन थापा, बालेन शाह, कुलमानसँग मिल्दैछन् भविष्यमा? के उनी त्यो दाउपेच हेर्दैछन्, रविसँग नजिकिँदैछन्?
होइन, त्यही भएर त काङ्ग्रेस फुट्यो नि सर, काङ्ग्रेसबाट उनी पनि बाहिरिए।
होइन, काङ्ग्रेस नफुट्नको लागि शेरबहादुर देउवाले गगन थापासँग घुँडा टेक्नुपर्छ। उनको महाधिवेशन प्रतिनिधिको गणपूरक सङ्ख्या पुग्दैन, किनभने करिब करिब 4300 महाधिवेशन प्रतिनिधिको जुन लेखाजोखा छ त्यसमा मुस्किलले 30% गयो भने भाग्य।
त्यसकारण उनीहरूले नीति अधिवेशन भन्ने के, अब गणपूरक सङ्ख्या पुग्यो भने पार्टी फुटाउने, पार्टी फुट्यो भने चाहिँ फेरि चुनाव अहिले सर्छ नि, त्यो पनि एउटा बहाना हुन्छ। त्यसैले मलाई त जहाँसम्म लाग्छ कुलमान घिसिङ फेरि पनि संसद पुनर्स्थापना भयो भने मन्त्री खाने दाउमा जानेछन्। बिचमा मन्त्री खाए, अब हरिबहादुर मदन बहादुरको टेलिसिरियल जस्तै ए हो र होइन होला हो भन्ने टाइपको पात्र उनी भए। त्यसकारण
तर यति बेला चाहिँ सर होइन।